छोरा, के भयो तँलाई?
तपाईहरुलाई नाति नातिना दिन नसक्ने रे बुहारीले।
किन नि? बिहेपछि बच्चा बच्ची दिनु त सामान्य कुरा हो।
तपाईको लागि सामान्य होला, तर उसको लागि त ज्यान बिग्रिन्छ रे।
मैले ज्यान बिग्रिन्छ भनेर तँलाई नपाएको भए तैँले यो सुन्दर संसार देख्न पाउँथिस्?
आमा, तपाई जस्तो होइन, बुहारीको सोच फरक छ।
सोच्दा मात्रै पनि मन दुख्छ। के गर्नु बुढी, हामीले मात्र चाहेर नहुने रहेछ। हरेक दिन नाति नातिनाको लागि माला जपेको व्यर्थै भयो।
हाम्रो तपस्यालाई कहिले बुझ्लिन् बुहारीले? नाति होस्, परिवारमा अर्को खुसी थपियोस् भनेको। बुहारी, कहिलेकाहीँ त लाग्छ यो आँगनमा नानी बाबुको आवाज सुन्न पाए कति आनन्द हुन्थ्यो।
तपाईँलाई यो बाहेक अरू कुरा गर्न आउँदैन?
बुहारी, श्रीमतीहरूले निर्णय लिन सक्छन्, त्यो पनि उनीहरूको अधिकार हो, तर श्रीमानको पनि मूल्य हुन्छ। परिवारको खुसीको लागि सपनाहरू देखेका हुन्छन्। श्रीमानले देखेको सपना पुरा गर्नु हामी नारीहरूको दायित्व हो।
मलाई प्रेसर नदिनु, म आफ्नो करियरमा फोकस गर्दैछु। म आफूलाई गुमाउन चाहन्न। मेरो शरीर मेरो निर्णय।
ल जाऊ है।
सर, सधैँ घर नजिक आएर पनि किन घरभित्र पस्न अप्ठ्यारो मान्नुहुन्छ?
अप्ठ्यारो मानेको होइन, तिमीलाई घरमा केही भन्लान्, सबैको सोच्ने तरिका एउटै हुँदैन।
हरेक पुरुषलाई नारीको शरीर मात्र चाहिँदैन र हरेक स्त्रीलाई पुरुषको पैसा मात्र पनि चाहिँदैन। केही सम्बन्धहरू संसारले सोचे भन्दा पवित्र हुन्छ नि, होइन र सर?
वास्तविक जीवन कहाँ त्यस्तो दार्शनिक कुराबाट चल्छ र? मैले मेरो परिवारबाट नपाएको कुरा तिमीबाट पाएको छु।
मैले पनि मेरो श्रीमानबाट नपाएको कुराहरू हजुरबाट पाइरहेकी छु नि सर।
हामी दुईजना बाहेक अरू कसैलाई नि केही थाहा नहोस् भनेर हो नि।
अप्ठ्यारो हुन्न के सर, जाम हिँड्नु। सर यता बस्नुहोस्। सर कफी खाऊ है। ओइ सुन त, सरलाई कफी बनाएर ल्याइदिउ त।
सर, कफी लिनु।
ल धन्यवाद।
लिनु न सर।
कफी मिठो खुवायो, धेरै धेरै धन्यवाद। यो ल तिम्रो लागि।
ल न, के गर्नुभएको हजुर यस्तो? यो कुनै रेस्टुरेन्ट क्याफे होइन नि सर। घरमा आउने पाहुना त देवता समान हुन्छन्, सम्मान गर्नुपर्छ। घरमा जे छ त्यो खान दिनुपर्छ।
जे जे भयो नि यो चाहिँ लिउ न।
माफ गर्नु होला सर, म यस्तो पाप गर्न सक्दिनँ। कसैको केही लिन हुँदैन, सके अरूलाई दिनुपर्छ भनेर सिकाउनु भएको छ बाले। आफ्नै बाले भनेको वचनलाई म कसरी काट्न सक्छु र सर?
सरले दिएपछि ल्याउ न त, के भाउ खोजेको? लिउ भनेपछि ल्याउ न, लिउ। माफ गर्नु होला सर, यो कम पढेको मान्छेको बुद्धि पनि कमै हुन्छ।
यस्तो मान्छेसँग कसरी जिन्दगी बिताउँछौ? हेर्दा पनि घिन लाग्दो छ, चेतना पनि जिरो। गएँ म, बाई।
हस् बाई, राम्रोसँग जानु है, पुगेपछि कल गर्नु है। तिमीलाई घरमा गेस्ट आउँदाखेरि जे पाए त्यही नबोल भनेको होइन। तिमी जस्तो गोबर हो र, उहाँ कति धेरै पढेको ठुलो मान्छे हो। आफ्नो काम गरेर त भइहाल्यो नि, किन अनावश्यक बोल्नु पर्यो?
मैले त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन। मैले गर्दा तिमीलाई अप्ठ्यारो परेको भए माफ गरिदेऊ।
माफी माग्ने त लायक हुनु पर्यो नि।
झन् बुढीको अफिसको सर आउनुभयो भनेर मिठो कफी बनाएर दिइरहेको छु, उल्टै गाली पो खानु पर्यो। कस्तो अभागी खप्पर हो के मेरो त।
यत्तिकै राम्री छौ, अनुहार नबदल भन्दा मान्ने होइन।
मैले धेरै सोचेँ, अब म नेपालमा बस्दिनँ, म अब विदेश जान्छु।
विदेश यो बेला? अनि हाम्रो सम्बन्ध, हाम्रो सपना, यो घर सबलाई छोडेर जाने तिमी?
यो घर मलाई बन्धन जस्तो लाग्छ। अब म सास फेर्न चाहन्छु। म अब आफ्नो बाटो रोज्छु।
तर मलाई बच्चा चाहिन्छ हाम्रो परिवार पुरा गर्न। बाआमाको ओठमा हाँसो देख्न चाहन्छु म।
तपाईँलाई बच्चा चाहियो भने जसरी मन लाग्छ त्यसै गर्नुहोस्, कसैसँग जहाँबाट हुन्छ त्यहीँबाट। तर मेरो जीवनमा त्यो अध्याय खोल्न म रेडी छैन,
तिमी यस्तो गम्भीर कुरा कति सहजसँग गर्दैछौ हँ?
किनकि मैले मेरो भित्री डर मारेकी छु।
बुढा भएका बाआमालाई रुवाउन हुँदैन हेर, पाप लाग्छ। नाति नातिनाको रहर उहाँहरूलाई धेरै छ। तिमी विदेश नै जाने भए पनि म तिमीलाई रोक्दिनँ, तर एउटा सन्तान जन्माइदिएर जाऊ। तिमी विदेशबाट फर्किँदा बच्चा पनि हुर्किन्छ। हामी यहाँ ती तीनजना छौँ, जसरी पनि हुर्काइहालिन्छ।
मैले भनिसकेँ त, तपाईँहरूलाई बच्चा चाहिन्छ भने आफ्नै तरिकाले खोज्नुहोस्, बनाउनुहोस्, अपनाउनुहोस्, मलाई नजोड्नुहोस्। अब यो जीवनमा अरूको अपेक्षाले होइन, आफ्नै सपनाले बाँच्नेछु। My life my choice.
आफ्नो निर्णय, आफ्नो नियम, आफ्नै बाटो। अनि म चाहिँ तिम्रो जीवनको कुनै पनि पात्र होइन। विदेश, करियर, स्वतन्त्रता यी सब तिम्रो बहाना मात्रै हुन्। तिमी संसारको सबैभन्दा स्वार्थी श्रीमती हौ। स्वार्थी मान्छेको प्रेम पनि स्वार्थी हुन्छ, विचार पनि स्वार्थी हुन्छ।
हेलो सबिना, के छ, के गर्दैछौ?
सर, म ठिक छु, हजुरलाई सम्झेर बसिरहेको छु।
ल फेरि पनि बधाई छ है तिमीलाई। हुन त दिउँसो अफिसमा भेटेरै बधाई दिएको थिएँ। एक वर्षमा 3-3 पटक प्रमोसन पाउने तिमी पहिलो मान्छे होला। ल फेरि पनि बधाई छ है तिमीलाई। हुन त दिउँसो अफिसमा भेटेर बधाई दिएकै थिएँ, तैपनि फेरि पनि भन्न मन लाग्यो। एक वर्षमा 3-3 पटक प्रमोसन हुने इतिहासमै तिमी पहिलो होला।
सब हजुरले गर्दा हो। हजुरले गर्नुभएको माया, यो विश्वासका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
ल अब एक दिन भेटेर यो तिम्रो खुसी चाहिँ मजाले सेलिब्रेट गर्नुपर्छ है।
हुन्छ नि सर, मैले हजुरले भन्नुभएको के कुरा नाइ भनेकी छु र?
ल अहिले कल राखेँ है त।
हस् सर, बाई।
छोराछोरी आफ्नो राम्रो, श्रीमती अर्काको राम्रो भन्ने सुनेको त धेरै वर्ष भएको थियो। सबिनालाई भेट भएदेखि जति बेलै उनकै मुहार मात्र आउँछ आँखा अघि। राम्री पनि साह्रै राम्री छिन्।
बुढीसँग रिस उठेपछि त लेख्ने पढ्ने त लागेकै बानी हो। अब कुन्नि कति दिनसम्म कपी किताबसँगै सुत्ने उठ्ने गर्ने हो।
हेर, तिमीलाई थाहै छ घरमा हजारौँ किताबहरू छन्। फुर्सदको बेला सधैँ किताब हेर्ने गर्छु म। फेरि यस्तो कुरा किन गरेकी भन त? तिमीलाई लेख्न पढ्न मन लागेन भने नलेख, नपढ। मलाई मन लाग्छ पढ्न लेख्न, छोडिदेऊ न। किन तगारो हाल्छौ वचनको भन त? मैले तिम्रो के बिगारेँ?
हो, पढन्दा सरको कुरै ठुला,
अब तिमीले एउटा बच्चा पाइदेऊ भन्दा त ज्यान बिग्रिन्छ भन्छौ। तिमीले बच्चा पाइदिए त यो किताब कापी खेलाउने हातले बच्चा खेलाउँथेँ नि म।
सम्झिने पानी छम्किने, नदेखे हुन्छ अब यस्तो सपना। My life my choice.
मलाई कस्तो भोक लागिरहेछ। आफ्नो श्रीमानलाई कति बेला भोक लाग्छ भन्ने पनि थाहा छैन है तिमीलाई।
जसलाई भोक लाग्छ उसैले बनाएर खाने। झन् आज मेरो व्रत हो, मन्दिरतिर जान्छु, किचनतिर त मरे पनि जान्न।
तिमीलाई भोक लागेन भन्दैमा अरूलाई पनि भोक नलाग्ने त होइन नि। तिमी व्रत बस्यौ भन्दैमा मलाई भोकै नलाग्ने त होइन नि। तिमीलाई व्रत बस्न मन लागे बस, मन्दिर जान मन लागे जाऊ। तिमीलाई मैले कहाँ रोकेको छ र? कति स्वार्थी छौ है तिमी। मैले यसै भनेको होइन नि, दुनियाँको सबैभन्दा स्वार्थी सोच्ने मान्छे तिमी हौ भनेर।
बुढी व्रत बस्ने, बुढो टन्न खाने, स्वार्थी म कि तिमी?
बाहिर बाहिर कसको श्रीमतीले के के खान दिने हो, घरमा आएर स्वार्थी श्रीमतीले मलाई।
यसलाई त आफ्नो स्वास्नी भन्न पनि घिन लाग्छ।
सुन्नुहोस् न, आज भाइ आउँदैछ अरे 10 दिनको लागि, यता कतै घुमेको छैन, घुमाइदिनु न है।
ए हो र, तिम्रो भाइ आउँदा मैले 10 दिन घुमाइदिनु पर्ने, मेरो भाइ आउँदा त तिमी 10 सेकेन्ड पनि हाँसेर बोल्दिनौ त।
तपाईँको भाइलाई के गर्नुपर्छ त्यो तपाईँको कुरा हो। मेरो भाइ बल्ल बल्ल समय मिलाएर आउँदैछ, मलाई अरू कुरा केही पनि थाहा छैन, सबैतिर घुमाइदिनु होला।
ल ल, तिमीले चिन्ता नगर, तिम्रो भाइलाई जसरी नै खुसी बनाउँछु म। तिमी जस्तो स्वार्थी छैन नि म।
उसलाई पोलेको मासु असाध्यै मनपर्छ, एक दिन खसीको, एक दिन कुखुराको, एक दिन बँदेलको मासु रहर मर्ने गरेर खुवाइदिनु होला। यहाँ त हरेक भेट डराएर गर्नुपर्छ, मान्छेले देख्छन् कि भनेर। आखिर कहिलेसम्म?
त्यसैले त मैले भनेको नि विदेशतिर गएर बसौँ भनेर। उता गएपछि न कसैले देख्छ न कसैले कुरा काट्छ। त्यही त नि, उता गएपछि न फोटो लुकाउनु पर्छ न भेट्ने बहाना खोज्नुपर्छ। यता एउटै अफिस भए पनि हजार बहाना हजार डर।
उता गएपछि मेरो सबै कुरा हजुरको मात्र हुन्छ हो।
त्यसको लागि त मैले विदेशको सपना देखिरहेकी छु। यस्तो सपना जहाँ तिमी मसँग खुलेर हाँस्न बोल्नलाई डराउनु नपरोस्।
तर उता गएपछि हजुर बदलिनु भयो भने, म यहाँको जस्तै एक्लै भयो भने के गर्ने? त्यहाँ हजुर र म सँगै हिँड्न पाउँछौँ नि, यहाँ त हात समाउन पनि डर हुन्छ।
ए लाठी, त्यस्तो कहिल्यै हुँदैन। मलाई पनि आनन्दले ढुक्क भएर तिमीसँग बस्ने रहर छ नि। मनभरि अनगिन्ती रहरहरू उर्लिएर त हो नि मैले तिमीलाई जाम भने।
हुन्छ सर, मलाई पनि घरमा तनाव छ, सास ससुरालाई नाति नातिना चाहियो रे, आफ्नो यस्तो इन्जोय गर्ने उमेर छ, आफ्नो शरीर कसले बिगार्छ?
ल तिमीले केही चिन्ता नगर, सबै कुरा म मिलाउँछु। केही दिनमै काम हुने गरेर कोसिस गर्छु। तिमी घरमा केही सरसल्लाह गर्नुपर्ने भए गर, तर म पनि सँगै जान लागेको भनेर चाहिँ नभन है।
हुन्छ, हजुरले चिन्तै नलिनुहोस् न, म आफ्नो खुसीको लागि जान लागेको भन्छु नि, त्यति लाटी पनि छैन नि म, किन हजुरको नाम लिन्थेँ र सर?
ल म आजै भिजा एप्लाई गर्छु। अब हाम्रो जीवनको नयाँ यात्रा सुरु हुन्छ। हाम्रो जिन्दगी रमाइलै रमाइलोमा बिताउनुपर्छ, बुझ्यौ?
हस् हुन्छ सर।
आजलाई छुटौँ है, ल बाई।
सुन न, बिहे गरेको 5-6 वर्ष भइसक्यो। तिमी आमा म बा बन्ने प्लान गरौँ न, हुँदैन?
के चाहियो तपाईँलाई?
बच्चा चाहियो।
बच्चा किन चाहियो? मेरो यति राम्रो शरीर बिग्रिन्न? मलाई चाहिएन बच्चा। भाडाको कोख प्रयोग गरेर आफ्नो रहर पुरा गर्नुहोस्। मलाई त चाहिएन, हजुरलाई चाहिएको भए सरोगेसीतिर जानुहोस्।
तिमीले यो के भनेको? यस्तो कुरा बा आमाले सुन्नुभयो भने के भन्नुहुन्छ?
जसले सुने पनि मलाई केही फरक पर्दैन। म कसैको बच्चा पाइदिनलाई आएको होइन बिहे गरेर। बच्चा बिना पनि जीवन चल्छ, बच्चा पाउनुपर्छ भन्ने समाजको सोच हो र म त्यो सोचमा बाँच्दिनँ।
यो समाजको सोच होइन, यो मेरो र मेरो बाआमाको सपना हो। म तिमीलाई बाध्य पार्दिनँ, तर मेरो रहर पनि मार्दिनँ, बुझ्यौ? न कुनै घरको काम गर्छौ, न श्रीमान न सासू ससुराको सम्मान गर्छौ, आफ्नो मनलाग्दी हिँड्छौ। तिमीलाई कसैको अनुमति पनि चाहिँदैन। घरमा बुढा भएका बा आमा छन्, उनीहरूलाई पनि त नाति नातिनीको रहर होला। बा आमाको रहर पुरा गरिदिनु पनि हाम्रो धर्म हो। यस्तो नारी भित्रीको घरलाई के घर भन्नु?
ए, मैले तपाईँको बा आमाको रहर पुरा गर्नलाई मेरो आफ्नो शरीर बिगार्नु पर्ने? माफ गर्नु होला, मबाट यस्तो हुँदैन।
अब हामी ताराहरू हेरेर चुपचाप रहनुपर्छ। अब हाम्रो आँगन सधैँको लागि सुनसान हुन्छ। हरेक दिन तुलसीमा जल चढाउँदा मैले देखेको सपना अधुरो रह्यो।
मैले पनि 4-4 वर्षसम्म शिवजीको व्रत बसेको खेरै गयो।
अब हाम्रा रहरहरूलाई मनभित्रै थुनुम बुढी, अब त भगवानप्रति पनि आस्था लाग्न छोड्यो। अब बाँकी हाम्रो जिन्दगी दुईले एकअर्कामा अडेसो लागेर काट्ने त होला नि।
बुहारीले स्पष्टै भनिन्, बच्चा पाउने इच्छा छैन।
मैले पनि भित्रबाट सुने, मेरो पनि छाती चिरिएको छ। तिमी सम्झिन्छौ हामीले छोराको बिहे गर्दा कति सपना साँचेका थियौँ। पहिलो नातिको जन्म अनि उसको सानो पाइला, उसको पहिलो हजुरबा भन्ने बोली।
हो, सायद ती सपना सबै अब सपनामै सीमित रहनेछन्।
गलत त हामीले सोचेका थिएनौँ। हाम्रो वंश र हाम्रो नाम यत्तिकैमा सिद्धिएला जस्तो छ।
भाइ, अरू के के खान मन छ भन है, म बनाएर खुवाउँछु।
खासै केही छैन भिना। अनि भिना, बिहे भएको यतिका साल भयो, अनि मैले झोलीको देउता देख्न पाउने कहिले?
खै भाइ, कहिले कहिले बाआमाले नि नाति नातिना देख्न पाए हुन्थ्यो भन्नुहुन्छ, तिमी पनि भान्जा भान्जी चाहियो भन्छौ। म पनि कति धेरै खुसी हुन्थेँ होला, तर बच्चा बच्ची नपाउने रे तिम्रो दिदीले।
किन र भिना, स्वास्थ्यमा केही समस्या छ कि?
होइन होइन, त्यस्तो होइन, बच्चा पाउँदा ज्यान बिग्रिन्छ अरे तिम्रो दिदीको। धेरैचोटि सम्झायौँ हामीले, तर हाम्रो कुरा सुन्नै चाहँदैनन् उनी।
म सम्झाउँछु एकचोटि दिदीलाई, म एकचोटि कोसिस गर्छु भिना, हजुर चिन्ता नगर्नुहोस् है।
भाइ, कस्तो लाग्यो मासुको टेस्ट?
मिठो छ भने भिना, भिनाले पकाएपछि नमिठो हुने त कुरै छैन नि। मिठो छ भिना, म त खान्छु भिना, तपाईँ पनि खानु न।
खाने हो।
दिदी, हजुरको निर्णयले त माइतीले गर्व गर्ने ठाउँै रहेन, लाज मान्नुपर्ने भएछ। भिनाजुको आँखा देख्दै थाहा हुन्छ स्वार्थले गर्दा एउटा सुनौलो सम्बन्धलाई कसरी खरानी बनाउँछ भनेर। सब चिज छ, तपाईँले गर्दा भिनाजुको जिन्दगी नै उजाड बनाउनु भयो।
मेरो कुनै पनि स्वार्थ छैन। हरेक मान्छेले आफ्नो रहर पुरा गर्न पाउनुपर्छ। म पनि मेरो रहर पुरा गरेरै छाड्छु।
दिदी, भिनाजु त तपाईँको जीवनसाथी हो, उहाँको कुरा सुन्नु तपाईँको सम्मान हो, तपाईँको अपमान होइन।
मेरो रहरको बाटो नरोक्नु पनि सम्मान हो भन्थ्यो तेरो भिनाजुलाई।
तपाईँको बोलीले भिनाजुको मन चकनाचुर भएको छ। दिदी, त्यो टुक्रा टुक्रा मन जोड्न फेरि गाह्रो हुन्छ। हामीले त तपाईँलाई देवी सम्झिन्थ्यौँ, तर आज तपाईँको घमण्डले सब थोक तहस नहस नहोला भन्न सकिन्न। दिदी, खानै नखाइकन अफिस जान लाग्नु भएको?
उठ्न पनि ढिलो भएछ। मलाई खानाको तनाव पनि छैन, उतै अफिसमै व्यवस्था छ।
अनि भिनाले आमाले के खानुहुन्छ त?
तेरो भिनाले बनाइहाल्छन् नि, किन चिन्ता लिन्छस्?
नझोक्किनुहोस् न, रिसाएर समस्याको समाधान हुन्छ। दिदी, भिनाजुलाई निराश देख्छु, किन होला?
ए, एक दिन के भेनासँग बसेर मासु खाथिस्, उनकै चिन्ता भएछ तँलाई?
नझोक्किनुहोस् न दिदी।
ल ल, त बढी नबोल, यहाँ कुनै समस्या छैन। यहाँ सबैको रहर पुरा गरेर हिँड्न म सक्दिनँ। मेरो पनि जिन्दगी छ, आफूलाई जे गर्दा खुसी मिल्छ त्यही गर्ने हो। गएँ म।
यस्तो दिदीको बानीले यो सम्बन्ध जोगिँदैन जस्तो छ। कति अफिसतिरै दिदी लिभिङ टुगेदरमा त बसेकी छैनन्।
के भयो, के सोचिरह?
मेरो जीवन नै बिग्रियो यस्तासँग परेर। मरे पनि आनन्द हुन्थ्यो नि, यस्तै सोचिरहेको नि, अरू के हुनु।
हेर, यसरी नभन। म मरेपछि तिमीले धेरै समस्याहरू झेल्नुपर्छ। आफन्तहरूको हेला, गाउँलेहरूको गलत नजर, भएको सम्पत्ति पनि हडप्न खोज्छन्। श्रीमान श्रीमतीको जोडी भनेको त भगवानले बनाएका हुन्। यसलाई सँगाले स्वर्ग यहीँ छ, तर यसलाई हेला गरे दुःखको सागर पनि यहीँ छ।
मलाई तिम्रो कुनै कुरा सुन्नु छैन। तिम्रो अनुहार मात्र पनि हेर्दा पनि म दुःखको सागरमा डुबेको जस्तै लाग्छ।
आफ्नो अस्तित्वलाई नभुल। हाम्रै परिवारको सहयोगले तिमीले यो जागिर पाएका हौ। हाकिमलाई फस्लाङ फुस्लुङ पारेर वर्षौनी प्रमोसन पायो भन्दैमा आफ्नो घर परिवार, श्रीमान, सासू ससुरालाई तिरस्कार नगर।
भोगो, फुर्ती लाउनु पर्दैन, मेरै क्षमताले खाएको जागिर हो। भोलि त मेरो फ्लाइट छ, हिँड्ने बेलामा कुनै कुरा सुन्नु छैन, अहिले नै भनिदिएको छु नि।
जुन धरातलमा उभिएर चर्को चर्को बोलिरहेकी छेउ नि, तिमीलाई यो स्थानमा पुर्याउन यो परिवारले ठुलो त्याग तपस्या गरेको छ, बुझ्यौ?
तिमी जस्तो नबुझ्नेसँग बस्नुभन्दा त हिँडेकै जाति। Thanks God, मेरो बेलैमा भिजा आयो।
तिम्रो जीवन कसरी बर्बाद हुन्थ्यो हँ? यही घरमा आएर पढ्यौ, मास्टर गर्यौ, हाम्रै परिवारको सहयोगले जागिर खायौ, अहिले कमाउन सक्ने भएकी छेउ, बोल्न सक्ने भएकी छेउ। यो परिवारप्रति त तिमीले गर्व गर्नुपर्ने हो।
महिलालाई बच्चा पाउने मेसिन सम्झिने परिवारप्रति मैले गर्व गर्नुपर्ने? मबाट त्यस्तो नाटक हुँदैन। तपाईँ किन सधैँ नेगेटिभ कुरा गर्नुहुन्छ?
नेगेटिभ होइन, यो मेरो मनको बोझ हो। बिहे गर्दा माया र साथको बाचा गरेको होइन। म तिमीलाई रोक्दिनँ, तर एकचोटि तिम्रो आँखाले मेरो पीडा पढिदेऊ, एकचोटि तिम्रो कानले मेरो मौनता सुनिदेऊ, अनि म केही माग्दिनँ। हिजो बिरालो बनेर यही घरमा छिरेको भुल्यौ, आज आफूले आफूलाई बाघ सम्झिन्छौ। ठुलै मालिक भयो होइन तिमी, तर आज हामीलाई नै लत्याएर विदेश जाँदैछौ। कसरी सहर्ष स्वीकार्नु? तिम्रो खुसीको लागि, तिम्रो सफलताको लागि धेरै ठुलो लगानी गरेको छ यो परिवारले। यसरी पुरै परिवारलाई नतडपाऊ। हेर, हामीलाई रुवाएको तिमीलाई तिर्न धेरै गाह्रो हुन्छ। तिम्रो जिद्दीको अगाडि हाम्रो केही लागेन है, आखिर जाने नै भयो। हामीले हाम्रा रहरहरूको तिलाञ्जली दिएका छौँ तिम्रा लागि।
मेरो बारेमा के गर्ने के नगर्ने अधिकार मलाई मात्र छ, अरूलाई होइन। मेरो जिन्दगीको मालिक मै हो।
छोरा, किन मौन बसेछस्?
म ठिक छैन आमा। म जति माया गर्छु ऊ झन् टाढा टाढा हुन खोज्छ। उसको रिस, घमण्ड र स्वार्थले म भित्रभित्रै टुटिरहेको छु आमा।
जीवनमा सबै तेरो मन बुझ्ने हुँदैनन् छोरा। कतिपय मान्छे समयसँगै बदलिन्छन्। उनको रिस र घमण्डलाई धैर्यले जित्नुपर्छ, बुझिस्?
तर बुवा, तर ऊ हरेक कुरा हाम्रो परिवारलाई नसुहाउने मात्र गर्छ, मतलबी छे, उसको मात्र स्वार्थ हेर्छ। म थकित छु बा, म एकदमै थकित छु उसको व्यवहारले।
थकाइ त हुन्छ, तर हार नमान छोरा। हार मान्नु भनेको आफ्नो आत्मालाई हराउनु। याद गर, जब आँधी आउँछ नि रुख झुक्छ, तर जराले समातेको जमिन छोड्दैन। तेरो माया र सद्भाव तेरो जरा हो। उसले नगरे पनि त माया गर्न नछोड।
बा, तपाईँको कुरा सुन्दा अझै लड्न सक्छु जस्तो लाग्छ, तर यो मन कसरी बुझाउँ? बिहे गरेको यतिका वर्षसम्म उसले पकाएको एक छाक मिठो खान पाएको छैन। घरमा आफन्तहरू आउँदा पनि सधैँ रिसाउँछे, सधैँ जोखिन्छे, सधैँ अँध्यारो अनुहार देखिन्छ। श्रीमान सासू ससुराको ख्याल गरेको कहिल्यै देख्न पाइँदैन। आजसम्म मेरो कपडामा आइरन गरेको, एक जोर जुत्ता धोइदिएको मलाई याद छैन। यी सबै कामहरू म आफै गर्न सक्छु भन्दै गरिरहेँ, तर बच्चा पाउने जिम्मेवारी त उनको हो नि। यो घरको खुसीको लागि त्यति गरिदिँदा उनको के जान्छ?
नरो छोरा, अँध्यारो जति गाढा भए पनि बिहान आउँछ। उज्यालो बिहान धेरै टाढा छैन। यदि उसले तँलाई छोडेर गयो भने राम्री, शालीन, संस्कारी केटी खोजेर बिहे गरिदिउँला। पिर नगर बाबु।
भयो बा, अब म यो जुनीमा अर्को बिहे गर्दिनँ। मलाई यही बिहेले 7 जुनीसम्म पुग्ने गरी घाँटीसम्मै आउने बनायो।
हे भगवान, यस्तो स्वार्थी श्रीमती यो संसारमा कसैलाई नपरोस्। नरो छोरो, तेरो नि कर्म यस्तै रहेछ, हाम्रो पनि यस्तै रहेछ।